सम्पूर्ण हाम्रो आदरणीय धर्मगुरु प्रभुका दास सबैजनालाई म आदर व्यक्त गर्न चाहन्छु। यो पुस्तकको बारेमा मलाई बोल्ने केही सानो मौका यहाँले दिनुभएकोमा म अत्यन्तै धन्यवादी छु र कृतज्ञ पनि छु। यो पुस्तक केही दिन अगाडि मैले सञ्जीव सर मार्फत पाएको थिएँ अनि यो पुस्तक पढेपछि मलाई निकै आशिषित भएको छु। यो पुस्तकमा एकदमै जीवनकालको बारेमा उद्धृत गरिएको छ र यो पुस्तक यस पृथ्वीमा जन्मिने हरेकको निम्ति आवश्यक छ जस्तो मलाई लाग्छ। किनभने मानिस जातिलाई परमेश्वरले कुन उद्देश्यको निम्ति सृष्टि गर्नुभयो र उहाँले आफ्नो कति घनिष्ठतामा राख्न चाहनुहुन्छ, तर हामी मानिसहरू प्रायः जसो कसरी उहाँलाई भुल्छौँ र समृद्धिका पाइलाहरू चाल्दै गर्दा त्यहाँनिर हामीले यो विशेष गरी यो पुस्तक उपदेशकको पुस्तकबाट अथवा विभिन्न त्यहाँका पुस्तकहरूमध्ये सोलोमनको जीवनको चरितार्थ वर्णन गरिएको छ। अनि सोलोमनको जीवन संसारमा सबैभन्दा बढी वैभवशाली अनि समृद्धिको सबैभन्दा उच्चतम ओहदामा पुगेको भए तापनि परमेश्वरलाई उसले कसरी भुले र अन्तमा गएर कसरी अफसोस गर्नु पर्यो, कसरी सबै कुरालाई व्यर्थ भन्नु पर्यो, अनि जीवनलाई किन उनले सार्थक मान्न सकिएन र अन्तिममा गएर उसले सबै कुरोमा चाहिँ व्यर्थ भनेर परमेश्वरसँगको सम्बन्ध मात्रै राम्रो हो भन्न पुगेको कुराहरू चाहिँ मैले पाएँ। त्यस कारणले गर्दा यो पुस्तक यस संसारमा जति पनि हामी प्रभुलाई विश्वास गर्ने र नगर्ने हरेकको निम्ति यो एकदमै असल बाटो हो भन्ने मलाई लाग्छ। यो पुस्तकले हामीलाई ठुलो चेतावनी र हामीलाई चुनौती पनि दिएको छ र हामी कसरी जीवन जिउँदैछौँ भनेर। परमेश्वरले जसरी यहोशूलाई भन्नुभयो, खुबै बलियो र साहसी हो, म तसँग हुनेछु र म तेरो प्रत्येक पाइलामा मेरो उपस्थिति राख्नेछु भनेर। त्यसरी नै परमेश्वरले म युगको अन्तसम्म तसँग छु भन्नुभएको छ। त्यसरी नै तर हामी चाहिँ प्रायः जसो सबै धर्मकर्म र सबै धर्ममा प्राय पढ्यो भने प्राय त्यहाँनिर अनुभव लिँदाखेरि चाहिँ मानिसहरू वृद्धकालमा गएर 50 कटेपछि 60 कटेपछि बल्ल धर्मकर्म गर्नुपर्छ, ईश्वरको नजिक जानुपर्छ भन्ने कुराहरू प्राय बढी गरिन्छ। तर हामी चाहिँ हाम्रो त्यस्तो परमेश्वरलाई विश्वास गर्छौँ जो हामीसँग प्रत्येक पाइलामा हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पुस्तकमा मैले विशेष पाएको कुरा चाहिँ हामीले परमेश्वरलाई सधैँ सम्झने कुरा, आदर गर्ने कुरा, प्रार्थना गर्ने कुरा, धन्यवाद दिने कुरा र परमेश्वरसँगको हिँडाइमा जीवन सबैभन्दा आशिषित छ र परमेश्वरसँगको हिँडाइमा जीवन सबैभन्दा उत्कृष्ट छ। त्यस कारणले गर्दाखेरि हामीले संसारमा केही पाउला या नपाउला, केही गुमाउला, तर सबैभन्दा हामीसँग रहिरहने चिज चाहिँ उहाँ हामीसँग हुनुपर्छ। उहाँको उपस्थितिको घनिष्ठतामा हामी रह्यौँ भने यो जस्तो अर्को कुनै जीवन छैन र उहाँसँग घनिष्ठता नै यस पृथ्वीको सर्वोत्कृष्ट जीवन हो भन्ने कुरा मैले महसुस गर्न पाएँ। र यो पुस्तक हामीलाई ल्याउनुमा उहाँले आफ्नो हृदय यहाँभित्र राखेर आफ्नो समय खर्चेर उहाँले जति मेहनत गरेर पुस्तक ल्याउनु भएको छ, म आदरणीय सञ्जीव सरलाई पनि धन्यवाद दिँदै मेरो सानो शब्दहरू यहीँ राख्छु। धन्यवाद। जय मसीह।